कोभिडको विषयमा अलिक बढी 12कै परीक्षालाई हुन त हामी सिटिइभिटी टियुको पनि हो हाम्रो केन्द्रित, बढी 12कोलाई हामीले किन फोकस गर्यो भने एकदम साना बालबच्चाहरू हुन्छ 12मा, त्यसकारण उनीहरूलाई एकदम बढी नै सेफ राख्नुपर्ने, उनीहरूलाई बढी नै उ गर्नुपर्ने आवश्यकता भएको कारणले बढी जोड चाहिँ 12को ल्याएको, तर सबै तिनै तहको परीक्षालाई हामीले केन्द्रित गऱ्यौँ। यसको विषयमा मान्यज्यूहरूले धेरै सुझाव दिनुभएको छ र हाम्रो समितिबाट समग्र हिसाबले म के भन्न चाहन्छु भने पहिलो कुरा अब यो जस्तै 25 जनादेखि 500 सम्मको विद्यार्थी सङ्ख्या जो हजुरहरूले राख्नुभएको छ, 25 जना हुनेमा कुनै समस्या भएन। अब 10 हातको दूरी मेन्टेन गरेर पनि बस्न सक्छ, त्यहाँ मेन्टेन हुन्छ जस्तो लाग्छ। र 500 जना हुनेलाई कसरी मेन्टेन गर्छ, यसले परीक्षा केन्द्र भिडभाड कम गर्नको लागि परीक्षा केन्द्र धेरैभन्दा धेरै बनाउनु नै सबभन्दा त्यो दूरी मेन्टेन हुन्छ जस्तो लाग्छ। र दोस्रो कुरा के हो भने त्यो हाम्रो सुझाव छ, धेरैभन्दा अझै पनि मलाई लाग्छ परीक्षा बोर्डले सङ्ख्या चाहिँ एकदम कम गराएर परीक्षा गराओस् भन्ने हाम्रो सुझाव छ। दोस्रो कुरा विद्यार्थीहरूलाई परीक्षामा बस्नुभन्दा पहिला परीक्षणको व्यवस्था गर्नुपर्छ र परीक्षण व्यवस्था गरिसकेपछि कोभिड सङ्क्रमित भएको विद्यार्थीहरूलाई मलाई लाग्छ बोर्डले एउटा डिसिजन गरेको छ पछि परीक्षा गर्ने। सङ्क्रमित भएको विद्यार्थीहरू जो कोही त ज्वरो पनि आउँदैन परीक्षा दिन सक्छन्, त्यसलाई छुट्टै बसालेर त्यही पनि कुनै ठाउँ बनाएर परीक्षा दिने व्यवस्था चाहिँ गरोस् र जो उनीहरू एकदम सिरियस छ परीक्षा दिन सक्दैन त्यसलाई चाहिँ दोस्रो चरणमा गएर पनि अर्को परीक्षा दिने चाहिँ त्यो गरोस् भन्ने हाम्रो समितिको निर्देशनकै रूपमा मैले यहाँ राख्न चाहन्छु। र तेस्रो कुरा यो कोभिडकै तयारी विषयमा त्यहाँ डक्टरहरू नर्सहरू त्यो पनि राख्नुपर्छ परीक्षा केन्द्रहरूमा, कहिलेकाहीँ अकस्मात बिरामीहरू पर्न सक्छन् अनि सामान्य स्वास्थ्य यो औषधिहरू पनि राख्नुपर्ने त्यो चाहिँ मेन्टेन गरेर अगाडि बढोस् भन्ने म समितिकै तर्फबाट राख्न चाहन्छु। र अर्को खोपको पनि भए त राम्रो हुन्थ्यो, लगभग 4 लाखको तपाईँहरूले सङ्ख्या पेस गर्नुभएको छ, 4 लाख विद्यार्थीहरूलाई खोप दिन सके सबभन्दा राम्रो। 31 गते भन्ने छ हाम्रो टाइम, यदि त्यो हुन्छ भने स्वास्थ्य मन्त्रालय सरकारसँग छलफल गरेर त्यो व्यवस्था गर्न सकिन्छ भने त्यो पनि पहल गरोस् भन्ने म राख्न चाहन्छु। र स्वास्थ्य कर्मीहरू भयो भने बेला बेला उनीहरूको रेखदेख गर्ने भने पानीदेखि लिएर सबै व्यवस्थापन उनीहरूको अलिकति त्यो पनि राम्रो ढङ्गले व्यवस्था गरेर यो परीक्षा सञ्चालन गर्छ, किनकि हाम्रो समितिले परीक्षा रोक्ने पक्षमा छैन, परीक्षा हुन नै राम्रो हुन्छ, त्यो ढङ्गले अगाडि बढोस् भन्ने हाम्रो समितिको सुझाव छ। अर्को अब पोखरा विश्वविद्यालयको यो प्रायोगिक मान्यता प्राप्त भन्ने थियो, यो 4-4 वर्षसम्म नपाउनु भने त त्यो त राम्रो विषय होइन। विद्यार्थीहरूले पास गरे, उनीहरूले प्रायोगिक मान्यता पाउने बेला अहिलेसम्म नपाउनु भनेको यो सिरियस विषय हो। त्यस कारणले यसलाई के कारणले पाएन, के भयो, मन्त्रालयले अध्ययन गरेर अनुसन्धान गरेर छिटोभन्दा छिटो उनीहरूलाई त्यो प्रायोगिक मान्यता दिलाउनेतिर जाओस् भन्ने हामी राख्न चाहन्छौँ।